नमस्कार, कार्यक्रम सपना र पसिनामा यहाँहरूलाई हार्दिक स्वागत छ। म चन्दा छेत्री। यो कार्यक्रम साप्ताहिक रूपमा हरेक मङ्गलबार nepalesediaspora.com को फेसबुक पेज र युट्युब च्यानलबाट प्रिमियर हुन्छ। यस कार्यक्रममा हामीले डायस्पोरामा रहेका नेपालीका सरोकारहरू उठान गर्छौँ, साथै उनीहरूका भोगाई, जीवन पद्धति, भाषा संस्कृति, साहित्य सिर्जनाप्रतिको रुचि, कथा व्याथा र आर्थिक उन्नति सबै सामु पुर्याउने कोसिस रहनेछ। कार्यक्रमको आजको एपिसोडमा हामीसँग हुनुहुन्छ राजु पौडेल। सन् 2006मा आइएमई रेमिटको कन्ट्री रिप्रेजेन्टेटिभ भएर साउदी अरब पुग्नुभएका पौडेल सन् 2014सम्म साउदी अरबमा रहनुभयो। त्यहाँ रहँदा ब्याङ्किङ च्यानल मार्फत पैसा पठाउन नेपालीहरूलाई सहयोग एवं प्रोत्साहन गर्नुको साथै एनआरएनए संस्थाको दुई कार्यकाल सचिव तथा महासचिवको भूमिकामा रही आइसिसी मेम्बरको जिम्मेवारी समेत सम्हाल्नु भएको थियो। उहाँ नेपाल फर्केर 10 वर्ष आइएमई रेमिटमा काम गर्नुभयो। वैदेशिक रोजगारीमा गएका नेपालीहरूले आर्जन गरेको पुँजीलाई उत्पादनशील क्षेत्रमा लगानी गर्नुपर्छ भन्ने विषयमा निरन्तर वकालत गर्नुहुने पौडेलले रेमिट्यान्ससँग सम्बन्धित दर्जनौं खोज तथा अनुसन्धानमूलक लेख रचनाहरू समेत प्रकाशित गर्नुभएको छ। उद्यमशीलतामा गहिरो रुचि राख्ने पौडेलले जोए ग्रुप अन्तर्गत विभिन्न व्यावसायिक क्षेत्रमा लगानी गर्नुभएको छ। पछिल्लो समय दिगो आम्दानीको स्रोत मानिएको होटल व्यवसायमा उहाँ व्यावसायिक दक्षता हासिल गरेका व्यक्तित्वहरूसँगको सहकार्यमा बुकी लाजिमपाट होटलको व्यवस्थापकीय जिम्मेवारीमा हुनुहुन्छ। आउनुहोस्, कार्यक्रममा उहाँलाई स्वागत गरौँ। राजुजी, कार्यक्रम सपना र पसिनामा यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद चन्दाजी, मलाई यो नेपाली डायस्पोराद्वारा सञ्चालित सपना र पसिना कार्यक्रममा जुन बोल्ने मौका दिनुभयो, यसको लागि म यहाँहरूलाई हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु।
कतिको व्यस्त छ तपाईँको दिनचर्या हिजो आज?
त्यस्तो भयङ्करै व्यस्त भन्ने त छैन, तैपनि म एउटा लामो समयको जबबाट भर्खर स्विच भएर व्यावसायिक हिसाबले काम गरौँ भन्ने हामी चाहिँ प्रयासमा छौँ। त्यो प्रयासको थालनी स्वरूप हामीले एउटा काम सुरु गरेका छौँ। त्यो कामको सिलसिलामा म भनौँ न व्यस्त नै छु।
करिब करिब एक दशक लामो तपाईँको विदेश बसाइपछि नेपाल फर्किनु भएको छ।
हजुर,
अनि कतिको फरक हुने रहेछ स्वदेश र विदेशको बसाइमा?
यस्तो छ, अब म विदेश बसेर नेपाल फर्केको पनि एक दशक पुरा भइसकेको छ। मैले स्वदेशको बसाइ र विदेशको बसाइलाई डिफ्रेन्सिएट गर्दाखेरि विदेशमा काम भने सानो ठुलो हुन्न, सबै समान हुन्छ। हाम्रो नेपालमा चाहिँ कामलाई अलिकति वर्गीकरणको हिसाबले सानो ठुलो भनेर जुन हेर्ने प्रचलन छ, त्यसले गर्दाखेरि पनि हाम्रो अलिकति जुन प्रोग्रेस नेपाली कम्युनिटीमा हुनुपर्ने हो, त्यो प्रोग्रेस चाहिँ अलिकति त्यसको बाधक बनायो हो कि भन्ने लाग्छ मलाई आफूलाई चाहिँ। मैले विदेश र नेपालको डिफ्रेन्सिएट गर्दाखेरि देखेको चिज यही हो।
हजुर, साउदी अरब रहँदाखेरिको अलिकति अनुभव सेयर गर्न मिल्छ?
साउदी अरब चाहिँ म खास नेपाली कुनै एउटा कम्पनीको प्रतिनिधिको हैसियतले सन् 2006मा त्यहाँ गएको थिएँ र त्यहाँ गइसकेपछि झन्डै झन्डै एक दशक म त्यहाँ रहेँ र म मेरो त्यहाँको पुरै एक दशक चाहिँ आम नेपाली कम्युनिटीहरू र त्यहाँको नेपाली सम्बद्ध सङ्घ संस्थाहरूसँग आबद्ध भएर नै बित्यो। र मलाई जुन अवसर मैले पाएँ त्यो अवसर चाहिँ मैले विदेशमै जाँदाखेरि पनि एउटा नेपालीहरूकै दाजुभाइ दिदीबहिनीहरूकै सेवा गर्ने जुन अवसर मलाई प्राप्त भयो, त्यो अवसरको मैले लाग्छ मेरो आफ्नो पर्सनल अथवा प्रोफेसनल करियरमा पनि त्यसले मलाई राम्रै गरेको अनुभव गरेको छु मैले।
हजुर, एक दशक लामो साउदी अरबको बसाइमा तपाईँ चाहिँ नेपाली श्रमिकसँग प्रत्यक्ष रूपमा सम्पर्कमा आउनुभयो।
हो,
कस्तो छ त हाम्रो साउदी अरबमा नेपालीहरूको स्थिति?
होइन, अब साउदी अरबमा कस्तो छ भन्नुहुन्छ भने अलिकति हाम्रो नन स्किल्ड मेन पावरहरू जाने ठाउँ हो। नेपाली श्रमिकहरूको लागि सबभन्दा सजिला गन्तव्यहरूमा साउदी अरब पनि एक पर्छ र अधिकांश त त्यहाँ अदक्ष भन्नु न, अदक्ष अथवा अर्धदक्ष कामदारहरू जानुहुन्छ र उहाँहरूको जस्तै जुन लेभलको श्रम उहाँले त्यो मार्केटमा अथवा सम्बन्धित त्यो कम्पनीमा गर्नुहुन्छ त्यो अनुसारको रिटर्न चाहिँ उहाँहरूलाई भएको छ भन्ने मलाई लाग्दैन। किन लाग्दैन भने उहाँसँग आफैसँग सिप छैन र त्यो सिप नभएका कारणले उहाँले जति परिश्रम गर्नुहुन्छ त्यो परिश्रम अनुसारको रिटर्न चाहिँ प्राप्त गरिरहनु भएको छैन भन्ने लाग्छ मलाई चाहिँ।
अब भनौँ न हजुर रेमिटमा पनि आबद्ध भएको हुनाले रेमिट्यान्सको कुल जिडिपी कन्ट्रिब्युसन 25% छ भनेर भनिन्छ।
हजुर हजुर।
राज्यलाई थेगिरहेको यति ठुलो क्षेत्र भने अलिक मर्यादित बन्न नसकेको हो भन्ने लाग्छ हजुरलाई?
अब यस्तो छ, हेर्नुहोस्, हाम्रो नेपालको जुन खालको इकोनोमीको स्वरूप छ, यो इकोनोमीको स्वरूप चाहिँ हामी आजको मात्रै कुरा होइन, सधैँ तपाईँको चाहिँ 1816 को सुगौली सन्धि पश्चात नै हामी चाहिँ एक खालको रेमिटेन्समा डिपेन्डेन्ट इकोनोमीमा हामी छौँ। अब यो सेक्टर मर्यादित भएन भन्ने जुन यहाँको सन्दर्भ छ, अब मेरो सन्दर्भको कुरा गर्नुहुन्छ भने मैले त्यही सेक्टरमा झन्डै नै 2 दशक काम पनि गरेँ। नेपालमा रेमिटेन्स सेक्टरमा सेवा प्रदान गर्ने स्तरीय कम्पनीहरू छन्। सेक्टर आफैमा एकदम मजबुत छ, मर्यादित छ, अनुशासित छ र पद्धतिगत ढङ्गले चलेको छ। तर हामीले रेमिटेन्समा यति धेरै डिपेन्डेन्सी बढाउँदै गर्दाखेरि हाम्रो नेपालभित्रकै श्रम, जो अत्यधिक श्रम गर्न सक्ने जुन युवा जनशक्ति छ, त्यो जनशक्तिले विदेशी भूमिमा पसिना बगाइरहँदाखेरि नेपालको दीर्घकालीन विकास, यहाँको दीर्घकालीन आर्थिक अभ्यास अब आगामी दिनहरूमा कसरी अगाडि बढ्ला भन्ने एउटा संशय छ। अब मैले यो जुन काम गरेँ, मैले जबको सिलसिलामा काम गर्दाखेरि रेमिटेन्ससँग सम्बन्धित माइग्रेन्ट वर्कर रेमिटेन्स, यसको नेपालमा उत्पादनशील सेक्टरमा रेमिटेन्सहरूको प्रयोग कसरी गर्ने भन्ने सन्दर्भमा मैले बेला बखतमा आर्टिकलहरू पनि लेख्थेँ र मेरो आफ्नो क्षमताले जति भ्याउँछ त्यो क्षमतालाई मैले सदुपयोग गरेर रेमिटेन्सलाई उत्पादनशील सेक्टरमा प्रयोग गर्ने सन्दर्भमा पैसा जुन आउँछ विदेशबाट त्यो पुँजी, त्यसको पनि धेरै थोरै स्टडी गरेकै हो र त्यस सम्बन्धमा मैले आर्टिकलहरू पनि लेखेको थिएँ। र मलाई आफूलाई के लाग्छ भन्नुहुन्छ भने जस्तै रेमिटेन्स सेक्टरलाई अझ मर्यादित गराउने चिज त हामीसँग कहाँ छ भन्नुहुन्छ भने जस्तै श्रमिकले विदेशमा पैसा पठायो, कमाउनुहुन्छ, त्यो पैसा नेपालमा पठाउनुहुन्छ र त्यो पैसालाई हामीले मल्टिप्लाई गर्न सक्ने सेक्टर हामीले देखाइदिन सक्यौँ भने रेमिटेन्स सेक्टर चाहिँ अझ हजुरले भने जस्तै मर्यादित भन्दाखेरि पनि यसको इम्पोर्टेन्स अरू बढेर जान्छ।
हजुर।
त्यसको सम्भावनाहरू हाम्रो नेपालमा प्रशस्तै छन्, तर हामीले त्यो किन गर्न सकिराखेका छैनौँ भने जस्तै तपाईँलाई म एउटा उदाहरण दिउँ। नेपाल राष्ट्र ब्याङ्क जो नेपालको केन्द्रीय ब्याङ्क हो, नेपाल राष्ट्र ब्याङ्कबाट पटक पटक यी बोन्डहरू विदेशी श्रमिकहरूलाई बेच्ने गरी बोन्डहरू सार्वजनिक भएका हुन्छन्। त्यसमा पनि एकदमै नगण्य सङ्ख्यामा मान्छेहरूको उपस्थिति देखिन्छ। र हाम्रो जस्तै तपाईँको चाहिँ गैर आवासीय नेपाली सङ्घ, अरू सङ्घ संस्थाहरूले पनि छरिएर रहेको जुन विदेशको जुन रेमिटेन्स छ त्यसलाई चाहिँ एकीकृत गरेर नेपालमा एउटा सामूहिक लगानीको अवधारणा चाहिँ विस्तार गरौँ भन्ने हिसाबले काम पनि भएका छन्, नभएका होइनन्। हामी सन् 2009 8-9 तिर हामीले सामूहिक लगानी कोषको अवधारणा अन्तर्गत साउदीमा म आफै संयोजक भएर एउटा काम पनि हामीले गरेका थियौँ र अपेक्षित रूपमा हामीले त्यहाँ पुँजी सङ्कलन पनि गर्न सकेनौँ। जो कम्पनी अहिले एनआरएन इन्भेस्टमेन्टको रूपमा चलिरहेको छ, अब अहिले 14-15 वर्षको बिचमा बल्ल त्यो कम्पनीले रिटर्न दिने अवस्थामा पुगेको छ। म तपाईँलाई कहाँ जोड्न खोज्दै थिएँ भने जस्तै हाम्रो श्रमिकहरूको लेभल विदेशमा कस्तो हो भन्नुहुन्छ भने घरमा असाध्यै आर्थिक सङ्कट परेर अथवा घरको गुजारा चलाउनको लागि विदेश गएको हो। ऊ आफैमा एकदम स्किल्ड पनि छैन, ऊ आफैमा एकदम शिक्षित पनि छैन र उसले तपाईँको चाहिँ महत्त्वाकांक्षी परियोजनाहरूमा आफ्नो एक्सेस स्थापित गर्नु पनि सक्दैन र त्यहाँ लगानी गरेर मलाई यो रिटर्न हुन्छ भन्ने उसले विश्वास पनि गर्न सक्दैन। र नेपाली कम्युनिटीको एक खालको परम्परा कस्तो छ भने हामी परम्परागत शैलीमा विश्वास गर्छौँ। जस्तै मैले काहीँ किनै इन्भेस्टमेन्ट गर्ने हो भने मैले त्यो इन्भेस्टमेन्टमा संलग्न भएको मान्छेलाई 3 पुस्तादेखि चिन्दै आएको हुनुपर्छ र मलाई त्यो चाहिँ लगानी गर्नलाई कन्फिडेन्ट फिल हुन्छ, होइन। अब तपाईँलाई मैले यो सन्दर्भ कहाँ जोडेको भने जस्तै नेपाल राष्ट्र ब्याङ्कको बोन्डहरू किन बिक्री भइरहेको छैन? अब हामी नेपाल सरकारले ठुल्ठुलो हाइड्रो परियोजनामा रेमिटेन्सलाई चाहिँ आकर्षित गर्न खोजिरहेको छ, त्यो किन सक्सेस भएको छैन भन्दा ती परियोजनाहरू सामान्य श्रमिकको लागि असाध्यै महत्त्वाकांक्षी परियोजनाहरू भए। त्यस कारणले तिनीहरूको क्षमता जे हो, तिनीहरूको एक्सेस जहाँ हुन्छ त्यो सेक्टरलाई हामीले चाहिँ अलिकति प्रमोट गर्न सक्यौँ भने मलाई लाग्छ तपाईँले जस्तै रेमिटेन्स सेक्टरको मर्यादाको कुरा गर्नुभयो, यसको मर्यादा त धेरै नै माथि हुन्छ जस्तो लाग्छ। जस्तै अब त्यसको लागि हामीसँग पूर्वाधारहरू पनि तयार भइसकेको अवस्था छ। अहिले हाम्रो नेपालमा भन्नुहुन्छ भने तिनै तहको सरकारहरू अहिले इलेक्टेड बडीको रूपमा हामीसँग छन् होइन। विदेशमा अथवा साउदी अरबको कुनै एउटा कुनामा काम गर्ने मान्छेको पनि नेपालमा त गाउँ छ, उसको पालिका छ, उसको वार्ड होला होइन। अब उसले जस्तै साउदी अरबको त्यो कुनामा काम गर्ने मान्छेले नेपालको भन्नु न एउटा कुनै अब भन्नुहोस् जुम्लामा स्याउ खेती नै गरौँ भनेर सामूहिक लगानी त्यहाँको जुम्लाबाट जति पनि मान्छेहरू बाहिर जानु भएको छ तिनीहरूको पैसा कलेक्ट गरेर ल स्याउ खेतीमा लगानी गरौँ भन्यो भने साउदीको मान्छेले त्यहाँ चाहिँ लगानी गर्न सक्छ। किन सक्छ भने जस्तै साउदीमा जुम्लामा चाहिँ स्याउ खेती गर्ने मान्छे जुम्लामा त्यो चाहिँ जसले लिडरसिप लिने हो नि त्यो मान्छेको 3 पुस्ता चाहिँ विदेशमा बस्ने मान्छेले चिन्छ। ल फलानुको छोरा फलानुको नातिले काम गरेको छ, त्यो वार्डको सदस्य पनि हो, उसले भनेको छ मैले 2-4 पैसा लगानी गरिदिएर मेरो पैसा पनि मल्टिप्लाई हुन्छ भने र गाउँको पनि विकास हुन्छ भने म त्यसमा लगानी गर्न सक्छु भन्ने खालको उसमा कन्फिडेन्ट आउँछ र त्यो चाहिँ एज अ तपाईँको प्रोडक्टिभ सेक्टरको रूपमा चाहिँ परिचालन हुनसक्छ भन्ने लाग्छ मलाई चाहिँ।
हजुर, अझै पनि रेमिट्यान्सकै कुरा जोड्न चाहन्छु। तपाईँ रेमिट्यान्स कम्पनीमा लामो समय काम गरेको व्यक्ति र कर्पोरेट सेक्टरले विदेशमा समस्यामा परेका व्यक्तिहरूलाई कुनै सहयोग गरेको छ त?
हो। अब यो यस्तो छ, हेर्नुहोस्, यो कस्तो छ भने कम्पनीले आफ्नो तर्फबाट गर्ने कुराहरू त्यो स्वाभाविक रूपमा गर्छ होइन। मलाई पनि कति अनुभवहरू छ। जस्तै हामी अब दसैँ तिहारमा अलिकति व्यापार व्यवसायको हिसाबले अलिकति बिजनेसलाई प्रमोट गरौँ भन्ने हिसाबले हामीले विभिन्न स्किमहरू ल्याउँदाखेरि सकेसम्म रेमिटेन्सलाई मान्छेले बचतमा रूपान्तरण गर्न सकुन् भन्ने हिसाबको स्किमहरू हामीले ल्याउँथ्यौँ। अब त्यो स्किमले के हुन्थ्यो भन्दाखेरि एउटा हामीले जुन कन्जम्सन उपभोक्तामै नेपालको रेमिटेन्सको चाहिँ खपत भएको छ भन्ने जुन छ त्यसलाई अलिकति कम गर्नुको लागि रूपान्तरण होस् सेभिङमा भन्ने त्यो कन्सेप्ट भयो। अर्को चाहिँ जस्तै कम्पनीको बेसमा तपाईँको चाहिँ विभिन्न खालका क्षतिहरू भएको बेलामा जस्तै नेपालमा हुने उहाँको परिवारहरूलाई त्यो खालको स्किमले बेनिफिट हुने खालका स्किमहरू पनि सार्वजनिक गर्ने गरेको थियो। अब एकदमै लार्ज स्केलमा त्यो गर्नलाई गभर्मेन्टसँगको समन्वय हुनुपर्छ र कम्पनी आफैले त्यस्तो ठुलो लार्ज स्केलमा गर्ने मतलब एउटा लिगल अथोरिटी पनि हुँदैन र कम्पनीको त्यति लामो इच्छा पनि हुँदैन। तर कम्पनीले नगर्ने चाहिँ होइन, अब निश्चित समुदायमा उहाँहरूलाई बेनिफिट हुने खालका कामहरू चाहिँ गरिराखेको हुन्छ।
प्रवासी कामदारहरूको हितको निमित्त रेमिट्यान्स कम्पनीहरूले प्राइभेट सेक्टर सोसल सेक्युरिटी फन्डको अवधारणामा प्रवासी कामदार अथवा तिनका आश्रित परिवारलाई राहत हुने कुनै दूरगामी महत्त्व राख्ने काम गर्न आवश्यक देख्नुहुन्छ?
त्यो चाहिँ डेफिनेटली गर्नुपर्छ भन्ने लाग्छ मलाई होइन। अब जुन खालको रिसोर्सेसहरूबाट बिजनेसहरू इस्टाब्लिस्ड भएको छ अल्टिमेटली त्यहाँ अब जस्तै हरेक संस्थाहरूमा के हुन्छ भने एउटा कर्पोरेट सोसियल रेस्पोन्सिबिलिटी अन्तर्गत खर्च गर्न पाउने गरी फन्ड व्यवस्था भएको हुन्छ। त्यो फन्ड चाहिँ सम्बन्धित सेक्टरमै चाहिँ परिचालन गरौँ भन्दाखेरि कम्पनीहरूले गर्न सक्छन्। जस्तै हामी कोभिडको बेलामा कतिपय नेपाली कम्पनीहरू इभन जहाँ म इन्भल्भ थिएँ त्यसको नेतृत्वमा आफै गरेँ। आइएमईले चाहिँ जस्तै नेपालमा कोभिडको बेलामा जति पनि नेपाली परिवारहरू प्रभावित हुनुभयो जसले विदेशबाट पैसा पठाउनुहुन्छ त्यस्तो परिवारलाई प्रत्यक्ष लाभ पुग्ने गरी एक खालको स्किम चाहिँ सार्वजनिक गरेको थियो। यस्ता स्किमहरू कम्पनी वाइज कम्पनीले आफ्नो प्रायोरिटी बेसमा गर्न सक्छन्, नसक्ने भन्ने होइन। तर यो स्केल चाहिँ कस्तो कुन स्केलमा लाने भन्ने कुरा चाहिँ यो चाहिँ गभर्मेन्टसँग नै कोअर्डिनेसन भएर गर्नुपर्ने हुन्छ कतिपय कुराहरू। जस्तै त्यो तपाईँलाई मैले अगाडि पनि भनेको थिएँ, त्यसको लिगल एक्सेस कम्पनीहरूलाई पुग्दैन। कम्पनीहरू त खास एउटा पर्टिकुलर सेक्टरहरूमा आफ्नो व्यवसाय प्रवर्धनका लागि क्रियाशील हुने अर्गनाइजेसनहरू हुन्। उहाँहरूलाई त्यति धेरै अथोरिटी पनि हुँदैन, त्यति धेरै रिसोर्सेस पनि हुँदैन, त्यति धेरै तपाईँको चाहिँ लिगल एक्सेस पनि हुँदैन होइन। अब यो कम्पनीहरू आफैले हामी यो गरौँ भनेर राज्यलाई त्यो खालको आग्रह पनि गर्न सक्छन् अथवा राज्य आफैले, राज्यका निकायहरू आफैले, अब वैदेशिक रोजगार विभाग छ, वैदेशिक रोजगार प्रवर्धन बोर्डहरू छ, हामीसँग संरचनात्मक मेकानिजम त धेरै छ नि त। गरौँ भन्ने भने त्यो मेकानिजमलाई हामीले युज गरेर गर्न खोज्यो भने गर्न सक्ने प्रशस्तै सम्भावनाहरू चाहिँ छन्।
हजुर, रेमिट्यान्सलाई उत्पादनशील क्षेत्रमा लगानी गर्न राज्यको वर्तमान नीति पर्याप्त छ भन्ने लाग्छ कि यसलाई अलिकति परिमार्जित तरिकाले लानुपर्छ भन्ने देख्नुहुन्छ त?
आजको इन्टरभ्यू नै यही रेमिटेन्सलाई चाहिँ कसरी उत्पादनशील सेक्टरमा लाने भन्ने खालको नै सेन्ट्रिक भयो जस्तो मैले अगाडि पनि लामो प्रसङ्ग हुक्काएँ। अब यस्तो राज्यको नीतिगत व्यवस्थाहरू छन्, नभएको होइनन्, म एप्रिसिएट पनि गर्छु मैले जति जानेको छु होइन। राज्यले तपाईँ जस्तै रेमिटेन्स खातामा कम्पेरिटिभली अलिकति बढी इन्ट्रेस्ट दिएर रेमिटेन्सको पैसालाई बचतमा रूपान्तरण पनि गर्न खोजेको छ होइन। अब तपाईँको ठुल्ठुलो हाइड्रो इलेक्ट्रिसिटी प्रोजेक्टहरूमा सामूहिक लगानी गरौँ भनेर एनआरएन को साथीहरूलाई पनि आग्रह गरेको छ। नेपालको केन्द्रीय ब्याङ्कले समय समयमा बोन्डहरू पनि जारी गर्छ। यो सबै कस्तो भने राज्य स्तरबाट भएका प्रयासहरू हुन् होइन। त्यो प्रयासहरूमा नेपाली कम्युनिटी जस्तै हामीले कुन खालको कामदारहरूलाई विदेशमा पठाइराखेका छौँ त्यो चाहिँ हामीले एकदम हेर्न बिर्सेका छौँ कि हामीले जस्तै स्पेसल्ली मिडल इस्ट, मलेसिया जस्ता देशहरूमा हामीले पठाउने कामदार भनेकै एकदमै मतलब अर्धदक्ष कामदार पठाउने हो। त्यो कामदारले नेपाल राष्ट्र ब्याङ्कले ल्याएको अथवा एकदमै अरबौँ करोडौँ रुपियाँका ठुल्ठुला हाइड्रो इलेक्ट्रिसिटी प्रोजेक्टहरूमा लगानी म गर्छु भन्ने वातावरण हुन्छ कि हुँदैन भन्ने कुरा एक सय प्रश्न त्यही हो होइन। त्यस कारणले यो अब कस्तो भने नि अब पोलिसी छ, नभएको होइन, तर अब त्यो पोलिसीलाई अलिकति सिम्प्लिफिकेसन गर्ने हो कि त्यसको साइजिङ गर्ने हो कि त्यसलाई स्केल डाउन गरेर मतलब ठुलोभन्दा अलि सानसानो परियोजनाहरूमा गर्ने हो कि, जस्तै त्यसलाई हामीले चाहिँ प्रदेश सरकारलाई अथोरिटी दिने हो कि अथवा स्थानीय निकाय पालिकाहरूलाई त्यसको अथोरिटी प्रदान गर्ने हो कि, जस्तै गर्न सकिन्छ। जस्तै हामीले यत्रो यत्रो धेरै फुलहरू हामीले विदेशबाट आयात गर्छौँ, हरियो तरकारीहरू कति हामी इन्डियाबाट आयात गरिरहेका छौँ, हाम्रो माटोले ती उत्पादन गर्न सक्छ होइन। हामीसँग त्यो खालको ल्यान्ड पनि छ, जमिन पनि छ, त्यो उत्पादन गर्न सक्ने हाम्रो जमिनको क्षमता पनि छ भने हामीले त्यसलाई किन सदुपयोग गर्न सकिरहेका छौँ भन्दाखेरि त्यसमा हाम्रो प्रपरली त्यो अलिकति तल्लो लेभलमा गएर सोच्ने खालको हाम्रो त्यो परिपाटी अझै पनि डेभलप भइसकेको छैन। अब त्यसमा एक खालको अब समस्या थियो। अब कुनै समयमा लामो समयसम्म तपाईँको स्थानीय तहमा सरकार विहीनै भयो, त्यो हिसाबले नि त्यो खालको मेकानिजम तयार गर्नलाई अलिकति समस्या थियो होला। तर अहिले त हामीसँग त्यो खालको मेकानिजम त तयार भइसकेको छ नि, इलेक्टेड बडीहरू आइसकेको छ र कतिपय पालिकाहरूले त गरेको पनि देखिन्छ। जस्तै दक्षिणकालीले यहाँको तरकारी उत्पादन गरेर कतार है कहाँ पठाउने भनेर एउटा समाचार मैले पढाएको थिएँ। त्यस्तो त हामी त हरेक पालिकाहरूमा त्यो सम्भावना छ। त्यस कारणले पालिका वाइज हामी गयौँ भने जस्तै विदेशको मान्छेहरूलाई आफ्नो सम्बन्धित पालिकामा हुँदै गरेको लगानीमा लगानी गर्न उसलाई कन्फिडेन्ट फिल पनि हुन्छ, त्यो गर्न पनि सक्छ र उसले गर्छ पनि। त्यसो गर्दाखेरि अर्को पनि के फाइदा छ भन्नुहुन्छ भने जस्तै जसले रेमिटेन्स रिसिभ गर्नुहुन्छ, जसले रेमिटेन्स पठाउँछ, पठाउने मान्छेको पैसा चाहिँ मल्टिप्लाई हुन्छ र जसले रेमिटेन्स पठाएर रेमिटेन्स खाएर आफ्नो श्रमहरूलाई निष्क्रिय गर्नुभएको छ, निष्क्रिय राखिराख्नु भएको छ, त्यो श्रम पनि एक्टिभ हुन्छ। त्यसले गर्दाखेरि मलाई त राज्यलाई दोहोरो तेह्रो तर्फबाट चाहिँ त्यसको बेनिफिट पुग्छ। यो चाहिँ रेमिटेन्सलाई उत्पादनशील सेक्टरमा लगानी नै यदि गर्ने राज्यको चाहना हो भने हामीले ठुल्ठुलो एकदम महत्त्वाकांक्षी परियोजनालाई भन्दा तल्लो लेभलको परियोजनाहरूलाई हामीले छनौट गर्नु पर्यो, त्यही अनुसारको हामीले चाहिँ सर्कुलिङ गर्नु पर्यो र त्यसका लागि मलाई लाग्छ अब बिचमा कुनै ढङ्गको भूमिका रेमिटेन्स कम्पनीहरूले पनि खेल्नु पर्यो भने मलाई लाग्छ नेपालको रेमिटेन्स कम्पनीहरू त्यो भूमिका खेल्न पनि तयार हुनुहुन्छ, किनकि उहाँहरूको नेटवर्क पनि त सम्बन्धित ठाउँहरूमा पुगिसकेको अवस्था छ। त्यो हिसाबले अब यो हामीले गर्ने एकदमै ठुलो ठुलो आकारको सोचेका छौँ होइन। ठुलो आकारको सोच्दाखेरि सानो आकार जहाँ क्षमता हो, जहाँ पोसिबिलिटी हो, त्यो चाहिँ ओझेलमा परेको छ। त्यो ओझेलमा परेको चिजलाई हामीले उजागर गर्नुपर्छ। त्यो गऱ्यो भने उत्पादनशील सेक्टरमा मजाले रेमिटेन्सको पैसा चाहिँ आउँछ।
हजुर, यो त भयो रेमिट्यान्सको कुरा। अब हामी डायस्पोरातिर जाउँ होइन।
हुन्छ,
हाम्रो विमानस्थलबाट हेर्ने भने दिनौँ हजारौँ लाखौँको सङ्ख्यामा युवाहरू विदेशिने क्रम छ र नेपालमा केही हुन्न भनेर नकारात्मक बहस पनि चल्ने गरेको छ।
एक्ज्याक्टली।
तपाईँ चाहिँ लामो समय विदेशमा बसेर पनि नेपाल फर्किनु भएकोले यस विषयमा चाहिँ तपाईँ के भन्नुहुन्छ?
होइन, अब यो नेपालमा केही हुन्न, अब मैले भने नि हाम्रो कस्तो छ भने हाम्रो एउटा प्रचलन के छ भन्नुहुन्छ भने जस्तै अब मान्छेहरू, अब म एकदम सम्मानित जागिर छोडेर भर्खर व्यवसाय गर्दैछु, मान्छेहरूले मलाई के भन्छन् भने ए त्यति राम्रो जागिर छोडेर तँ यस्तो काम गरेछ।
हामीले कामलाई वर्गीकरण गर्ने एकदमै हाम्रो मानसिकतै एकदम दुर्बल छ भन्छु कि म। काम कहिल्यै पनि सानो ठुलो हुँदैन। हामीले जस्तै नेपालमा केही हुँदैन, किन केही हुँदैन? नेपालको जस्तो भूगोल, नेपालको जस्तो हावापानी, आफ्नै समाज, यहाँ नहुने के छ भन्नुहोस् त? प्रशस्तै गर्नु। जस्तै विदेशै गएर आएको मान्छे, म आफू विदेश बसेको हुनाले मलाई थाहा छ नि त। जस्तै मैले साउदीमा जुन खालको मैले लेबर गरेँ, जुन खालको श्रम गरेँ, त्यो श्रम गर्ने भने त मेरो आफ्नो मेरो जन्मभूमि बागलुङमै पनि त धेरै हुन्छ नि। तर हामी मेरो आफ्नो जन्मभूमिमा मलाई गर्न रेडिनेस छैन, तर म त्यहाँ गएर गर्न सक्छु। किन सक्छु भन्दाखेरि मलाई मेरो जन्मभूमिमा ल फलानाको छोरा फलानाको नाति तैँले यस्तो काम गर्ने, यो तैँले गर्ने काम होइन, कामको वर्गीकरण जुन गर्ने हाम्रो प्रचलन छ, त्यो प्रचलनले हामीलाई चाहिँ त्यही नेपालमा केही हुन्न भन्ने बनाएको त्यसैले हो हामीलाई, होइन? सबैलाई सुकिलो मुकिलो हुने जागिर त पाइँदैन। त्यो संसारमा त्यस्तो खालको कामको अब आकार बिस्तारै घट्दैछ हेर्नुहोस्, अब डे बाई डे होइन। अब त्यस्तो एकदम व्हाइट कलरको जागिर भन्ने चिज चाहिँ त्यो बिस्तारै त्यो घट्दैछ, किनकि धेरै चिजहरू मसिनले विस्थापित गरेको छ, एआईका कुराहरू आएका छन्, कतिपय टेक्नोलोजी यस्तो एडभान्स आएको छ, सयौँजना मान्छेले गर्ने काम टेक्नोलोजीले एकैछिनमा गरिदिन्छ भनेपछि व्हाइट कलरको जब चाहिँ बिस्तारै रिप्लेस हुँदैछ। त्यस कारणले हामीले आफ्नो उद्यमशीलता, आफ्नो व्यवसाय, आफ्नै खालको प्रयत्न होइन, त्यो चाहिँ गऱ्यौँ भने गर्न सकिन्छ। हेर्नुहोस् नेपालमा धेरै चिजहरू चाहिँ सम्भावना छ, जस्तै फन्डिङको कुराहरू होइन। अब फन्डिङको यत्रो ब्याङ्कहरू छ, ब्याङ्कहरूले तपाईँको प्रोजेक्ट चाहिँ फिजिबल देख्यो, प्रोजेक्ट तपाईँको विश्वसनीय भयो भने ब्याङ्कहरूले लगानी गर्छ। तपाईँले ब्याङ्कको नियमअनुसार ब्याङ्कलाई रिटर्न अथवा आफ्नो इन्ट्रेस्ट तिर्ने न हो, ब्याङ्कले त आखिर अल्टिमेटली लगानी त गर्नै पर्छ होइन।
हजुर
त्यस कारणले अब पैसाकै समस्या छ भन्छ मान्छेहरू, हामीसँग पैसाको पनि समस्या होइन। हामीसँग त्यही एक दुईवटा कुराहरू कस्तो भने अर्काले के भन्दैला यार मलाई भन्ने एउटा त्यो मान्छेको मनमा डर छ। अर्को चिज के छ भने मसँग पैसै छैन यार, पैसा नभइकन कसरी काम गर्ने। यो संसारमा जति पनि मान्छेहरूले प्रोग्रेस गरेका छन् पैसा नभइकन गरेका छन्, आफ्नो क्षमताले गरेका छन्, आइडियाले गरेका छन्। र अहिले त यो हामी यो जुन पछिल्लो समयमा झन् पैसाको समस्या त खास केही पनि होइन जस्तो लाग्छ मलाई, किनकि त्यो अब यत्रो फन्डिङ गर्ने संस्थाहरू भइसकेको अवस्थामा त्यो चाहिँ स्वाभाविक रूपमा तपाईँको प्रोजेक्ट फिजिबल हुनु पऱ्यो, तपाईँको आफ्नो डेडिकेसन हुनु पऱ्यो, त्यसमा तपाईँको सर्टेन रिटर्न पनि हुनु पऱ्यो। अब त्यो खालको प्रोजेक्ट भयो भने त्यो पनि समस्या छैन। अहिले लगानी गर्ने ब्याङ्कहरू छन्, वित्तीय संस्थाहरू छन्।
हजुर, हजुरले माथि भनेको एउटा कुरालाई जोड्न चाहेँ। अर्ध दक्ष र अर्ध शिक्षित बाहेक शिक्षित र दक्षता भएको व्यक्तिहरूले पनि विदेशमा दुःख पाइरहनु भएको छ नि, हामीले सुन्न सकिन्छ। यो चाहिँ किन भएको होला त?
अब यो मेरो चाहिँ यसमा त त्यति धेरै लामो स्टडी चाहिँ छैन, तर मलाई चाहिँ के लाग्छ भने एउटा कुरा चाहिँ अब अहिले जति पनि मान्छेहरू अहिले पछिल्लो समयमा एकदम दक्ष कामदारहरू पनि बाहिर जान थाल्नु भएको छ। फेरि अदक्ष मात्रै मैले भन्न खोजेँ होइन, अर्धदक्ष अदक्ष कामदारहरू स्पेसल्ली मिडल इस्ट, मलेसियाहरू। अब अहिले मिडल इस्ट र मलेसियामै पनि स्किल मेन पावरहरू जान थाल्नु भएको छ। कस्तो भने भर्खर +2 पास गर्ने मान्छेहरू जानुभएको छ। +2 पास गर्ने मान्छेको उमेर कति हुन्छ? 17, 18। 18 वर्षको उमेरको मान्छेले विदेशमा आफ्नो घर परिवार बाबा आमा सारा चिज छोडेर गएर त्यसले गर्ने स्ट्रगल तपाईँ कल्पना गर्नुहोस् त कति हुन्छ होला। दुःख पाउँदैन? दुःख पाउँछ नि। मान्छेको एउटा मेच्योरिटी पनि आउनु पर्यो होइन। मान्छे चाहिँ कुन लेभलसम्मको मेच्योरिटी पार गरेर विदेश जाने भन्ने कुरा त आफूले पनि त्यो गर्न सक्नु पर्यो। अनि त्यसपछि विदेशमा जाने बित्तिकै अथवा कुनै काम स्टार्ट गर्ने बित्तिकै त्यो सबै चिज चाहिँ एकदमै रेडिमेड तपाईँको उसले चाहे जस्तो स्वरूपमा आउँछ भन्ने छैन नि त। कुनै पनि काम तपाईँले स्टार्ट गरिसके पछाडि त्यसको त एउटा कोर्स त त्यो पुरा गर्नै पर्छ कि, त्यो कोर्स पुरा गरिसकेपछि बल्ल त्यो एउटा लेभलमा पुग्ने हो। त्यो हिसाबले अब दुःख पाएको त्यही हो। आफ्नो उमेर, मेरो उमेर कुन छ, म कुन उमेरको मान्छे हुँ, अब म त्यहाँ गएर मैले गर्ने काम के हो, त्यसको आइडेन्टिफाई चाहिँ नगरिकन जाँदाखेरि अलिकति दुःख पाउनु भएको छ कि। उद्देश्य एउटा छ, पढ्न जानुहुन्छ, यहाँबाट उसको प्यारेन्ट्सहरूले पैसा पठाउन सक्नुहुन्न, उहाँले त्यहाँ त्यो मार्केटमा काम गर्नै पर्यो। पढ्न जाने भनिसकेपछि उहाँ कलेजमा भर्ना लिनुहुन्छ होला, कलेजमा भर्ना लिइसकेपछि कलेजको पनि आफ्नो रुल छ होला, तैँले हप्तामा यति घन्टा काम गर्न पाउँछस् नत्र हुँदैन भन्ने छ होला। ती विभिन्न क्राइटेरियाहरू पार गर्दाखेरि मान्छेहरूले दुःख पाइरहनु भएको भन्ने लाग्छ मलाई। अर्को चाहिँ जस्तै अब अहिले पछिल्लो समयमा तपाईँ जस्तै नेपालको IT main power चाहिँ राम्रो अहिले अब राम्रै मानिन्छ। हेर्नुहोस्, इन्टरनेसनल लेभलमा पनि नेपालको IT जति पनि मेन पावरहरू छ उहाँले गर्ने जुन पर्फर्मेन्स, जुन कार्यकुशलता हो, दक्षता हो, त्यो चाहिँ एप्रिसिएटिभै छ। त्यो हिसाबले कतिपय अब जस्तै IT सेक्टरको साथीहरूले विदेशको काम नेपालमा बसेर पनि गरिरहनु होला जस्तो लाग्छ मलाई, होइन। अब त्यसरी काम गर्ने सङ्ख्या पनि ठुलै हुनुहुन्छ है। अब अहिले अब तपाईँको चाहिँ स्पेसल्ली डक्टर्सहरू अब स्किल मेन पावरमा जो हामीले एउटा सम्मानित एकदम मर्यादित पेसाको रूपमा लिन्छौँ, त्यो डक्टर सेक्टरको धेरै साथीहरू पनि अहिले उही नेपालमा काम छैन बाहिरै जानुपर्छ भन्ने हिसाबले कतिपय मैले अमेरिकाको एप्लाई गरेको पनि त्यो भेटिराखेको हुन्छ। त्यस्तो खालको जनशक्तिलाई हामीले त्यसरी नेपालमा काम छैन बाहिरै जानुपर्छ भन्ने खालको वातावरण बनायौँ भने त हामी त धेरै छिटो सङ्कटमा पुग्छौँ। यो त तपाईँ मेरो भन्दा नि यो त राज्यको कुरा हो। राज्यले त्यसलाई चाहिँ कसरी प्रिभेन्ट गर्ने भन्ने कुरा त राज्यले सोच्नु पर्यो। अब नर्मल्ली जस्तै एउटा डक्टर एमबिबिएस अथवा एमडी नै गर्न त्यो मान्छेले कति आफ्नो मेहनत खर्च गर्नुपर्छ, त्यसमा लाग्ने उसको इन्भेस्टमेन्ट के हो र त्यो एउटा जुन कोर्स हुन्छ नि त्यो पुरा गरिसके पछाडि उसको करियर कहाँ डेभलप हुने हो र करियर डेभलप भइसकेपछि उसले त्यहाँ श्रम गरे बापत उसले पाउने के हो भन्ने कुरा त अलिकति वैज्ञानिक ढङ्गले हामीले स्टडी गर्नुपर्छ। त्यो भइसकेपछि नेपालमै राम्रो खालको आम्दानी भयो भने उहाँहरूले बाहिरी विकल्प पनि रोज्नुहुन्न। अब रिटर्नको हिसाबले हाम्रो नेपाली मार्केटमा अब हुन त इकोनोमीको साइजै पनि कत्रो छ र हाम्रो साह्रै सानो साइज छ। यो सानो साइज भएको मुलुकमा धेरै ठुलो रिटर्न दिन त सबैलाई अप्ठ्यारै छ। त्यही पनि कतिपय सन्दर्भमा चाहिँ राज्यले अलिकति वैज्ञानिक ढङ्गको स्टडी चाहिँ गर्नुपर्छ जस्तो लाग्छ मलाई।
हजुर, प्रवासी कामदारहरूलाई नेपालमा पुनर्स्थापित गराउन सम्भाव्य उद्यमशीलताका क्षेत्रहरू के के हुन सक्छन् त?
त्यही होइन, म फेरि तपाईँलाई त्यही सम्भावित उद्यमशीलताको उपाय भनेको त एकदमै सानो स्केलमा उसको स्थानीय तहमा रेमिटेन्सलाई कलेक्टिभ इन्भेस्टमेन्टमै पठाउने हो।
हजुर
त्यसको अर्को विकल्प केही पनि छैन। हेर्नुहोस् होइन, उसले विदेशमा कमाउँछ, आर्जन गर्छ, मान्नु न मै पनि विदेश बसेँ हो होइन।
हजुर
यदि मेरो नेपाली बेसको कम्पनी थिएन भने म विदेशबाट फर्केको भोलिपल्ट म बेरोजगार हुन्थेँ होइन र।
हजुर
मसँग त केही पनि थिएन नि त, न मैले सेभिङ गरेको थिएँ, न मेरो त्यस्तो कुनै खालको इन्भेस्टमेन्ट थियो। म नेपाली बेसको कम्पनीबाट बाहिर पत्नी भएर गएको थिएँ, आएपछि म सर्टेन टाइममा म फेरि मेरै काममा जोइन भएँ, म अर्को एक दशक नेपालमा बिताएँ। अब सबैलाई त त्यो नेपाली बेसको कम्पनीमा विदेशमा जाए त पाइन्न, एउटा पिरियड हुन्छ, उसले एउटा सर्टेन श्रम गर्न सक्ने, खर्च गर्न सक्ने कन्डिसनभन्दा अथवा त्यो उमेरभन्दा पार भयो भने त कम्पनीले रिटायरमेन्टमा पठाइदिन्छ, त्यसपछि आउने त नेपालमै हो।
हजुर
र हामीले अनि अर्को चाहिँ जस्तै सम्बन्धित व्यक्तिले पनि के सोच्नु पर्यो भने जो श्रमको लागि जानुहुन्छ, म अल्टिमेटली नेपाल चाहिँ नेपालै फर्किने है। स्पेसल्ली मिडल इस्ट मलेसिया जाने साथीहरूले सोच्नु चाहिँ के पर्छ भने म अल्टिमेटली 5 वर्ष बसौँला, 10 वर्ष बसौँला, 15 वर्ष बसौँला, म नेपालै जाने हो। नेपाल गएको 2 महिना फेरि मलाई विदेशै आउने वातावरण नबनोस् भनेर आफूले पनि सोच्नु पर्यो। त्यसको लागि उसले आफ्नो व्यक्तिगत तहबाट, उसको पारिवारिक तहबाट पनि हामीले कहाँ के गर्दाखेरि हामीले कमाएको पैसालाई सदुपयोग गर्न सकिन्छ अथवा त्यसलाई मल्टिप्लाई गर्न सकिन्छ अथवा त्यो पैसा खर्च गरेर कुनै एउटा अर्गनाइजेसनको सेटअप हामीले निर्माण गर्न सकिन्छ कि एक्लै सकिएन अर्को नजिकैको कुनै साथीभाइ मिलेर हामी सामूहिक रूपमा गर्न सक्छौँ कि भन्ने त्यो त रेमिटेन्स पठाउने मान्छेले पनि विचार गर्नु पर्यो। त्यसमा चाहिँ पुनर्स्थापित गर्ने तरिका भनेकै त्यही हो।
हजुर
एकदमै हामीले जति पनि चिज छ स्मल लेभलमा, तल्लो तहमा, माथिल्लो तहमा होइन, तल्लो तहमै उसको पालिका स्तरमै हामीले प्रोजेक्टहरू इस्टाब्लिस गर्न सक्यौँ। यसको त धेरै चौतर्फी फाइदा छ। हेर्नुहोस्, हाम्रो श्रमहरू अहिले स्पेसल्ली तपाईँको रेमिटेन्सको ड्रब्याक्स भन्नुभयो भने तपाईँले मर्यादित भन्नुभयो होइन, मर्यादित त सेक्टर यसै मर्यादित छ। रेमिटेन्सको ड्रब्याक के हो भने रेमिटेन्सले नेपालमा एक्टिभ खालको श्रमलाई चाहिँ निष्क्रिय बनाएको छ, त्यो चाहिँ ड्रब्याक्स हो रेमिटेन्सको। जस्तै कसरी भन्नुहोस्, जस्तै विदेशमा कुनै मान्छे अथवा एबिसिडी मेरो घरबाट कोही मेरो भाइ जाला अथवा मेरो भतिजो कोही जाला, भतिजो विदेश गएर कमाउन थाल्यो भने उसले नेपालमा आफ्नो भएको मिसेस अथवा बच्चा बच्चीलाई आफू बसेको भन्दा अलिक सुगम ठाउँमा पठाउँछ होइन, जाऊ जाऊ भनेर पठाउँछ।
हो हजुर
त्यो सुगम ठाउँमा गइसकेपछि के भयो भने सुगम ठाउँमा जाने बित्तिकै खर्च पनि बढ्यो र उसको फ्यामिली त घरमै बस्दाखेरि त श्रम त केही न केही त गरेको थियो, घरमा तरकारी लाउँथ्यो होला, खेतीपाती लाउँथ्यो होला, गाईबस्तु पाल्थ्यो होला, कुखुरा सुखुरा पाल्थ्यो होला, केही न केही आम्दानीको उसमा त इङ्गेज भइरहेको थियो नि।
बढ्यो, डेफिनेटली।
अनि त्यो चिज त निष्क्रिय भयो नि। अनि बिस्तारै बिस्तारै के हुन्छ भने पारिवारिक विचलन पनि त्यहाँबाट पैदा हुन्छ। यो पनि एउटा रेमिटेन्सको ड्रब्याक छ हेर्नुहोस् होइन, किनकि पैसा कमाएछ पठाएछ, कमाएछ पठाएछ, उसको खर्च कन्जम्सनमा गइसक्यो नि त। उसको पैसा कन्जम्सनमा गइसकेपछि बिचरा त्यो त्यत्रो वर्ष विदेश बसेर पठाएको मान्छे नेपाल आउँदा ऊ खाली हात छ भनेपछि मैले यत्रो वर्ष पैसा कमाएँ पठाएँ, खै पैसा भनेर सोध्छ। सोधेपछि त उसको पैसा त कन्जम्सनमा अलरेडी खर्च भइसकेको छ, नेपालमा देखाउने मान्छेले नि हिसाब देखाउन सक्दैन। त्यो सामाजिक विचलन, पारिवारिक विग्रह जुन भएको छ जुन लेभलमा नेपालमा हेर्नुहोस्, धेरै घरमा त्यो विदेशी रेमिटेन्स आर्जन गर्ने प्राय घरहरूमा तपाईँ जानुभयो भने त्यो विग्रहको एउटा वातावरण तयार भएको छ। त्यो हामीले के गर्न नसकेर भने त्यति दुःख गरेर कमाएको पैसालाई हामीले उत्पादनशील सेक्टरमा जोड्न नसकेर नै त्यो समस्या सृजना भयो। यदि हामीले त्यसलाई चाहिँ जोड्न सकेको भए हामी त धेरै पहिलादेखि तपाईँको चाहिँ वैदेशिक रोजगार ऐन 2042 पछाडि नै हामीले यो प्रयासलाई चाहिँ संस्थागत ढङ्गले त्यो गर्न सकेको भए हामी इकोनोमिकल्ली पनि हामी धेरै माथि पुग्थ्यौँ। तर हामीले गर्न सकिएन। तर never late to start again होइन, कुनै पनि चिज गर्न सकिएन भनेर छोड्ने त होइन, स्टार्ट त फेरि गर्न सकिन्छ नि त। यदि चिज त्यस्तो हो भने मैले भनेर सबै चिज अथेन्टिक पनि नहुन सक्छ नि, म त एउटा देखेको चिज भन्ने हो। अब यही चिज राम्रो लाग्यो, अर्कोलाई नि यही चिज राम्रो लाग्यो भने अब राज्य स्तर, गभर्मेन्ट स्तरबाट त्यसको स्टडी हुनु पर्यो, रिसर्च गरेर सम्बन्धित ठाउँमा त्यो पुँजीलाई परिचालन गर्यो भने नेपालबाट बाहिर गएको श्रमिकलाई मजासँग नेपालमा रिसेटल गर्न सकिन्छ।
राजुजी, हामी कार्यक्रमको अन्त्यतिर आइपुगेका छौँ र अन्तमा प्रवासमा एनआरएनए संस्था सक्रिय छ, तपाईँ पनि त्यसमा सक्रिय हुनुभयो, हजुरको अलिकति अनुभव सुनाइदिनुहोस् न।
हो, होइन, मैले त अब यो एनआरएन संस्थासँगको अब धेरै साथीहरूसँग मैले काम पनि गरेँ। जति वर्ष बसेँ म त्यति नै वर्ष काम गरेँ, म पदीय जिम्मेवारीसहित काम गरेँ। फेरि मैले आफ्नो व्यक्तिगत तहबाट हामीले इन्भेस्टमेन्ट पनि गऱ्यौँ, संस्थालाई बनाउने भनेर हामीले धेरै मेहनत पनि गऱ्यौँ। तर एउटा चाहिँ कस्तो छ भन्नुहुन्छ भने अब अहिले त के छ त्यसको संरचनागत स्वरूप थाहा छैन, मान्छेहरू कतिको एक्टिभ हुनुहुन्छ र के उद्देश्यले लाग्नु भएको छ पनि अब त्यो मैले त्यति धेरै अहिले रिब्याक भएर मैले बुझ्नु पाएको छैन। तर हाम्रो चाहिँ हामी जुन ढङ्ग जुन बेलामा हामीले काम गरेका थियौँ सन् 2007, 8, 9, 10 भन्नु न, त्यो टाइममा अब मैले स्पेसल्ली एकदम बढी एक्टिभ भएर मैले काम गरेको टाइम थियो। त्यो टाइममा म मात्रै होइन, हामी धेरै काम गर्ने मान्छेहरूको मनसुवा के थियो, उद्देश्य के थियो भने होइन हामी नेपालमा इन्भेस्टमेन्टै भित्राउँछौँ, कम्पनीको स्वरूपै बनाउँछौँ, विदेशमा गएर नेपालीहरूले आर्जन गरेको धनबाटै हामी ठुल्ठुला कम्पनीहरू स्थापना गर्छौँ भन्ने त्यो मलाई आफूलाई चाहिँ कन्फिडेन्ट थियो है होइन। त्यो ठुलो कन्फिडेन्ट राखेर हामीले त्यो मैले काम पनि गरेँ होइन, अब काम गरेँ, अब एउटा आफ्नो जागिरे हुँदाहुँदै पनि मैले त्यो काम गरेँ। अहिले कतिपय चिजहरूमा मलाई कम्पनीहरूले पनि ब्लेम लगायो, तैँले आफ्नो जागिर छँदा किन उता काम गरिस् भनेर। मैले एक खालको त्यो मतलब भन्न न, मेरो त काहीँ न काहीँ पर्फर्मेन्समा त क्वेसन उठेको थियो नि त, उठ्दा उठ्दै पनि मैले काम गरेँ। तर त्यो खालको जुन डेलिभरी त्यो चाहिँ हुन सकेन। र अहिले हामीलाई कस्तो लाग्छ, हामी जस्तै विदेशमै बसेर त्यति बेर जतिखेर एनआरएनको टिममा आबद्ध भएर हामी जति साथीहरू लागेका थियौँ र अहिले हाम्रो साथीहरूको बिचमा भेटघाट हुँदा होइन, हामी त्यो बेला एनआरएनमा लाग्नभन्दा हामीले नेपालमा आफ्नै तरिकाले कुनै अर्गनाइजेसन सेटअप गर्न सके भए एटलिस्ट हामीलाई यहाँ वर्ष दिनमा एकचोटि भेट हुने अर्गनाइजेसन त हामीले बनाउन सक्दो रहेछौँ नि त, होइन त। कुनै सहकारी खोल्थ्यौँ होला होइन, कुनै स्कुलहरू खोल्थ्यौँ होला। हामी एक खालको चेतनाको लेभल पनि अलिकति बोकेरै गएको अनि त्यसपछि शिक्षाको स्तर पनि बोकेरै गएको मान्छेहरू नै इन्भल्भ भएको हुन्छ त्यहाँ। त्यस कारणले समग्रमा अब यो एनआरएन जुन संस्था छ, मेरो त अब मैले आफ्नो काम गरेको संस्था, मैले त त्यसलाई नराम्रो भन्ने त मेरो अब त्यो मनबाट नै आउँदैन, मेरो नैतिक अधिकार पनि भएन। र हामीले त्यसको मोडालिटी, त्यसको स्वरूपलाई अलिकति अलिकति मतलब होइन, यो हामी चाहिँ एउटा मात्रै उद्देश्य हो नि नेपालमा लगानी नै भित्राउने, कम्पनी नै सेटअप गर्ने भन्ने एकहोरो बुझाइमा सबैजना हिँडियो भने राम्रो हुन्छ जस्तो लाग्छ मलाई। अब अहिले त्यो खालको त्यस्तो सबैको चाहिँ मनमुटु एउटै मिल्या छ जस्तो मलाई लाग्दैन, होइन। अब मान्छेलाई संस्थामा काम गरिसकेपछि कहिल्यै पनि त्यो संस्थामा काम गर्ने मान्छेलाई रिग्रेट फिल हुनुहुन्न कि, होइन। त्यो त संस्था भएन नि त, मैले बेकारमा त्यो संस्थामा काम गरेको छु भन्ने भयो भने त त्यो संस्था भएन नि, होइन। मैले संस्थामा काम गरेर मैले त्यो संस्थाबाट यो पाएँ भन्ने चिज, जस्तै मैले आइएमबाट मैले काम गरेँ, मैले तपाईँसँग यो बोल्ने जुन कला छ मैले त्यहीँबाट सिकेको हो, होइन। भनेपछि त मलाई एक खालको गर्व छ नि त त्यो संस्थाप्रति। भनेपछि त्यो एनआरएनमा त्यत्रो मान्छेहरूले स्वतःस्फूर्त रूपमा काम गरिरहनु भएको छ भने त्यो चाहिँ मतलब सबै मान्छेहरूको जुन उद्देश्य छ, जुन चाहना छ, जुन आवश्यकता छ र जसले राष्ट्रलाई पनि हित गर्छ त्यसमै केन्द्रित भइदिनु भयो भने उहाँहरूले सपोर्ट पनि ठुलो पाउनुहुन्छ। अहिले त झन् विदेशमा जाने मान्छेहरू पनि कस्तो भने स्किल मेन पावर जानु भएको छ, होइन, प्रबुद्ध मान्छेहरू हुनुहुन्छ। यहाँबाट विदेश जाने धेरै मान्छेहरू पनि व्यवसायमा संलग्न हुनुहुन्छ। आर्थिक हैसियत पनि उहाँको बढाएको छ, कानुनी हैसियत पनि बढ्या होला, होइन। अब नेपालमा एक्सेस पनि बढाएको छ, उहाँको नेटवर्क पनि एक्सपान्सन भएको छ, सङ्ग्रह तपाईँको यो के अरे संस्थागत संरचना पनि छ, काम गर्न सकिन्छ। तर अब हाम्रो एउटा समस्या के छ भने संस्था बृहत्तर हुँदै गएपछि विभाग पनि बृहत्तर हुँदै जान्छ, होइन। त्यो हामी अब सानो स्वार्थले प्रेरित भएर कुनै संस्थामा आबद्ध भयौँ भने त्यो खालको समस्या चाहिँ आउँछ।
हजुर, एनआरएनए त एउटा संस्था भयो, अहिले चाहिँ यो पार्टीगत भएको छ भन्ने सुनिन्छ, अनि यसलाई सुधार गर्नुपर्ने, यसले गरिरहेको काम त छँदैछ कि अगाडि सुधार गर्नुपर्ने चाहिँ के देख्नुहुन्छ हजुरले?
होइन, अब पार्टीगत त पार्टीमै धेरै सुधार हुनुपर्ने देख्छु मैले त, होइन र। पार्टी संस्थै पार्टीगत, अब यो पार्टीले डेलिभर दिने सिस्टममै धेरै सुधार गर्नुपर्ने देखिन्छ, होइन र। भनेपछि त अब अरूले मतलब त्यहाँ त्यो एफिलिएसन जनायो, योसँग सम्बन्ध भयो भन्ने चिज त त्यो त मलाई लाग्छ त्यो त्यसले राम्रो गर्दैन, होइन। पार्टीले नै आफूलाई अब देशलाई कुन पोजिसनमा लाने, नेपालको इकोनोमिक ग्रोथलाई कसरी अगाडि बढाउने, यत्रो विदेशमा पपुलेसनहरू गइरहेको छ, त्यो त धेरै ठुलो घाटा हो नि एउटा राज्यको लागि। तपाईँको चाहिँ 12 कक्षा पास गर्ने बित्तिकै सबै मान्छेहरू हुर्र विदेश जाने भने त्यो ठुलो घाटा हो। कसले खाइदिन्छ भन्नुहोस् त? नेपालमा उत्पादन भएको चिज खाइदिनु पऱ्यो नि। अब नेपालमा कुन चाहिँ एफडिआई लिएर आउँछ, फरेन इन्भेस्टमेन्ट लिएर आउने मान्छे चाहियो नि त। यति सानो मुलुक छ, यति सुन्दर मुलुक छ, हामीले पर्यटनको सेक्टरमा, हस्पिटालिटीको सेक्टरमा, आइटीको सेक्टरमा हामी त धेरै काम गर्न सक्छौँ नि। यहाँ हामीसँग अथाह सम्भावना छ, तर हामीले आफ्नै जनशक्तिलाई विदेश पठायौँ भने त्यो चिज त सम्भावना हो, हामी त मेटिँदै जान्छ। अब तपाईँ अहिले भर्खरै 12 कक्षा पास गरेको मान्छे तपाईँ विदेश पठाउनुहुन्छ, ऊ उतै सेटल हुन्छ, उसले उतै बिहा गर्छ, बच्चा उतै जन्माउँछ। हाम्रो उसको त नेपालसँगको रिलेसनै एक प्रकारले कनेक्सन डिस्कन्टिन्यू हुन्छ नि, हामी त ठुलो समस्यामा पर्छौँ। यो त वृद्धाश्रम जस्तै हुन्छ। हेर्नुहोस्, यो खालको जुन प्रवृत्ति छ, यो प्रवृत्तिलाई तपाईँले पनि व्यक्तिगत रूपमा रोक्नु पर्यो। हुन्न है, यो काम गर्नुहुन्न, तिमी जाने होइन, बाहिर पढ्ने भने तिम्रो उमेर पनि पुगेको छैन, यहीँ छ त, यहीँ काम गर, पढ्ने कलेज यहीँ छन्, काम गर आफ्नो तरिकाले, सानसानो ठुलो रोजगारी गर अथवा स्वउद्यमशीलता गर भनेर तपाईँ हामीले पनि टिच गर्नु पर्यो। र अब यत्रो हामीसँग मकानिजम छ, अब यो मकानिजमलाई युज गरेर हामीले त्यसलाई निरुत्साहितै गर्नुपर्छ।
हजुर, हस् हुन्छ। हजुरको बिजी समयको बावजुद पनि हामीलाई हाम्रो प्रोग्रामको लागि चाहिँ यति समय छुट्याइदिनु भयो, यसको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद। सपना र पसिना, जुन सपना बोकेर मान्छेहरू पसिना बगाउन विदेश गएका हुन्छन्, हामी त्यही सन्दर्भमा केन्द्रित भयौँ र मलाई लाग्छ सबै साथीहरूले यो इन्टरभ्यू हेर्नु पनि हुन्छ होला। अब सबै चिजहरू यसमा हार्ड एन्ड फास्ट मैले भनेको चिज लागू हुनुपर्छ भन्ने केही पनि छैन, तर रेफरेन्सको रूपमा इभन यसमा वर्करहरूले पनि अथवा जो कामदारहरू हुन्छ उहाँहरूले पनि यसलाई रेफरेन्सको रूपमा लिन सक्नुहुन्छ। आइदर मैले भनेको चिज प्रभावकारी हुन्छ कि हुँदैन, अथवा नेपालमा बस्ने नीतिगत तहमा काम गर्ने जो प्रबुद्ध व्यक्तिहरू हुनुहुन्छ उहाँहरूले पनि मैले भनेको चिज ठिकै जस्तो लाग्यो भने ठिकै पो हो कि भनेर एकचोटि रिसर्च पो गर्ने हो कि। तर हामीले मलाई तपाईँलाई समग्रमा म भन्छु, अब यो हामीले जुन खालको हाम्रो मेन पावर अथवा शिक्षाका नाममा होस्, जेको नाममा होस्, हामीले जसरी पठाइराखेका छौँ यसले कालान्तरमा नेपाललाई धेरै ठुलो क्षति पुग्छ है। नेपालमा इन्भेस्टमेन्ट गरिरहेका मान्छेहरूलाई पनि होइन, राज्यलाई पनि यो क्षति पुग्ने कामबाट हामी अहिलेबाट बच्नुपर्छ होइन। अब करोडौँ अरबौँको लगानी गरेका प्रोजेक्टहरू पनि बनिरहेका छन्, निजी क्षेत्रबाट, होइन? त्यसको त्यो सर्भिस बेच्न, त्यहाँको उत्पादन बेच्न पनि त मान्छे त चाहियो नि त, खाइदिने मान्छे चाहिएन भने। तपाईँ म होटेलमा केही पकाउँछु भने, होइन, मैले होटेलमा पकाएको चिज बेच्नलाई त मान्छे खाने मान्छे आएर बसिदिनु पऱ्यो नि टेबलमा। अब मसँग त्यो टेबलमा आएर बस्ने मान्छेको सङ्ख्या नै पातलो हुँदै गयो भने म त मोमो बेच्न सक्दिनँ नि। त्यस कारणले यो हाम्रो एकदम सिरियस इस्युजमा हामीले एकदमै धेरै छिटो प्रयास गर्नुपर्छ। धन्यवाद मलाई जुन मौका दिनुभयो।
दर्शकवृन्द, सपना र पसिना कार्यक्रमको आजको एपिसोडमा हामीले लामो समय साउदी अरब बसेर फर्किनुभएका राजु पौडेलसँग कुराकानी गऱ्यौँ। तपाईँहरूलाई आजको यो कार्यक्रम कस्तो लाग्यो? केही सुझाव, सल्लाह र प्रतिक्रिया भए अवश्य पनि लेख्नुहोला। कार्यक्रमको अर्को अङ्कमा नयाँ अतिथिसँग फेरि आउनेछु। नमस्कार।